निर्वाचन आयोगको कार्यप्रगतिबारे प्रधानमन्त्री कार्कीद्वारा चासो व्यक्त। मतदान भरपर्दो सुरक्षा व्यवस्था हुनेमा आशंका नगर्न निर्वाचन आयोगको आग्रह। नेपाली कंग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापनबीच टकराव बढ्दै पार्टीलाई कमजोर बनाउन खोजिएको केही नेताको आरोप। वैदेशिक रोजगारीमा जाने युवाको संख्या एक वर्षमै 8 लाखभन्दा बढी। रेमिट्यान्सले तत्कालीन रूपमा अर्थतन्त्रलाई फाइदा भए पनि दीर्घकालमा समस्या निम्तने चिन्ता। इरानमा बढ्दो प्रदर्शनपछि राजतन्त्र पुनर्स्थापनाको माग बढ्दै अमेरिकालाई खुसी पार्न प्रदर्शन चर्काएको सर्वोच्च नेता खामेनीको टिप्पणी। र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि भएको अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 27 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनबारे निर्वाचन आयोगले गरिरहेको कार्य प्रगतिका विषयमा जानकारी लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री कार्कीले कार्य प्रगतिबारे जानकारी लिनुभएको हो। सो अवसरमा निर्वाचन आचार संहिता लागू गर्ने तयारीका सम्बन्धमा समेत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगले निर्वाचनका लागि आगामी माघ 3 गतेदेखि निर्वाचन आचार संहिता जारी गर्ने भएको छ। आयोगले निर्वाचनको तयारी तीव्र गतिमा काम गरेको भन्दै आयोग हालसम्मको प्रगतिका विषयमा जानकारी गराएको थियो। बालुवाटारमा भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन, नेपाल सरकारका मुख्य सचिव सुमन राज अर्याल लगायतको उपस्थिति थियो। आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त द्वय जानकी तुलाधर, सुमन शमशेर जबरा, सचिव कृष्ण बहादुर राउत लगायत अधिकारीहरूको उपस्थिति थियो।
यसैबीच निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
सुरक्षाको भरपर्दो व्यवस्था हुने कुरामा आयोग विश्वस्त छ, तर विश्वस्त भएर सुरक्षाको कुरामा यसै भइहाल्छ नि भनेर चाहिँ हेलचेक्राइँ गरियो भने अथवा नजरअन्दाज गरियो भने सुरक्षाको अवस्था परिवर्तन हुन सक्छ। त्यसकारणले सुरक्षा निकायहरूले चनाखो भएर काम गरिरहेको कुरा चाहिँ सत्य। सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यस्तै प्रवक्ता भट्टराईले आगामी निर्वाचनमा बदर मत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने समेत बताउनुभयो।
मतपत्र किन बदर हुन्छ भन्ने विषय आयोगले विश्लेषण गरिरहेछ। विगतका रिपोर्टहरू हेरेर, पर्यवेक्षकले दिएका प्रतिवेदनहरू हेरेर अथवा हाम्रै आफ्नै विश्लेषणहरू हेरेर, भौगोलिक रूपमा विश्लेषण गरेर सबै हिसाबले किन बदर मत बढी हुन्छ, के गर्यो भने यसलाई कम गर्न सकिन्छ भन्ने विषयमा अलिकति बढी वर्कआउट भएकै कारण यसको अवधारणा पत्र अन्तिम रूप दिनलाई थोरै समय लाग्यो। यसको वास्तविक कुराहरू पत्ता लगाएरै सम्बन्धित समूहसम्म हाम्रो म्यासेज अथवा हाम्रो कार्यक्रमहरू पुग्न सकोस् भन्ने मनचाहेका साथ काम गरिराखेका छौँ र यो पटक बदरमत घटाउने गरी हामीले एक्सर्साइज गरेको कुरा मैले अघिदेखि नै बताइराखेका छु।
आयोगले निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न सम्बन्धित प्लेटफर्मलाई आग्रह गरिएको जनाएको छ।
यसैबीच सुरक्षा निकायले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढ़िरहेको जानकारी गराउनुभयो। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा निर्वाचन गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको बताउनुभयो।
कंग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षले गुटगत भेला र छलफलसँगै वक्तव्यबाजी तीव्र पारेका छन्। कंग्रेसका केन्द्रीय सदस्यहरूदेखि जिल्ला तहका नेता, भ्रातृ संगठन लगायतले पक्ष विपक्षमा विज्ञप्ति जारी गरेका छन्।
यस्तै कंग्रेसको संस्थापन समूहका केन्द्रीय सदस्यहरूले भू राजनीतिका कारण कंग्रेस विभाजनको संघारमा पुगेको भन्दै त्यसलाई रोक्न प्रयास गर्ने निष्कर्ष निकालेको छ। काठमाडौँको बानेश्वरमा भएको संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूको छलफलले पार्टी विभाजन हुन नदिन विशेष महाधिवेशन पनि रोक्न सम्बन्धित पक्षलाई आग्रह गर्ने निष्कर्ष निकालेको बताइएको छ। त्यस्तै कंग्रेसकै 17वटा भ्रातृ संगठनले विशेष महाधिवेशनको विपक्षमा वक्तव्य जारी गरी सूचनामा केन्द्रित हुन आह्वान गरेका छन्। निर्वाचनको मिति तोकिएकाले पार्टी एकढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। विशेष महाधिवेशनका लागि भ्रिकुटी मण्डपमा तयारी तीव्र भइरहँदा काठमाडौँका विभिन्न स्थानमा गुटगढ भेलालाई तीव्रता दिइएको छ। आयोजक समितिले पत्रकार सम्मेलन गरेर अधिकांश तयारी भइसकेको जानकारी गराएको छ। विशेष महाधिवेशनका लागि काठमाडौँका विभिन्न 6 स्थानबाट जुलुस महाधिवेशन स्थल भ्रिकुटी मण्डप पुग्ने तयारी छ। काठमाडौँ उपत्यकामा भेला हुन 6वटा स्थान तोकिएको छ। भोलिदेखि हुने विशेष महाधिवेशनका लागि जनपरिचालन तथा जुलुस व्यवस्थापन समितिले काठमाडौँ, सुन्धारा, रत्नपार्क, पदमकन्या क्याम्पस, पद्मोदय, शङ्करदेव क्याम्पस, कमलपोखरी र कुपन्डोललाई भेला हुने स्थानमा तोकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्वदेशमा पर्याप्त रोजगारीका अवसर नहुनु र अवसर पाएकाहरू समेत आफ्नो पेसाप्रति सन्तुष्ट हुन नसक्नुको परिणामस्वरूप वैदेशिक रोजगारीमा जाने प्रवृत्ति भयावह रूपमा बढ्दै गएको छ। गत आर्थिक वर्ष 2081-82 मात्र 8,33,000 जना वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यद्यपि वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सले तत्कालीन रूपमा अर्थतन्त्रलाई टेवा पुर्याएको देखिए पनि दीर्घकालमा सामाजिक तथा आर्थिक लगायत क्षेत्रमा विकराल समस्या निम्तिने चिन्ता व्यक्त भएका छन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा बेरोजगारी दर 12.5% छ। प्रत्येक वर्ष श्रम बजारमा प्रवेश गर्नेको संख्या 5 लाख हाराहारी भएको र सोही अनुसार रोजगारी प्राप्त गर्ने अवस्था नभएका कारण बेरोजगार युवाको संख्या बढ्दै गएको हो। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका अनुसार विश्वमा बेरोजगारी दर औसतमा 7% छ, तर नेपालमा औसत दरको बढेर करिब दोब्बर हुनुलाई चिन्ताको विषय मानिँदै आएको छ। तथ्याङ्क कार्यालयका अनुसार नेपालमा सञ्चालित करिब 9 लाख प्रतिष्ठानमा 32 लाख जना कार्यरत छन्। त्यसबाहेक सरकारी कार्यालयमा केही लाखको संख्यामा मात्र रोजगारी सिर्जना भएका छन्। यसरी स्वदेशमा पर्याप्त अवसरको कमी हुँदा नेपालबाट प्रत्येक दिन औसतमा 2000 बढी वैदेशिक रोजगारीमा जाने गरेका छन्। हालसम्म 35 लाख बढी नेपाली वैदेशिक रोजगारमा गएको सरकारी तथ्याङ्क छ। विदेशमा श्रम अनुभवबारे बेलायतमा बसोबास गर्दै आएका काठमाडौँ टोखाका सजन डंगोल भन्छन्,
धेरै जसो युकेमा आएको भाइ बहिनीहरू, अरू साथीहरू मैले देखेको चाहिँ नेपालकै परिवेशमा अब धेरै कुराहरू उहाँहरूले सिक्नुपर्ने नसिकिकन या आफ्नो जीवनलाई चाहिँ कहाँ लाने र कहाँ पुग्ने भन्ने एउटा थ्रेट गोल नभइकन उहाँहरू युके आउनुभयो भएर त्यस्तो अल्मलिएको देखेको छु मैले। क्लिनिङदेखि लिएर त्यो नर्सिङ जबहरू, जुन काम चाहिँ त्यहाँ युकेको लागि चाहिँ धेरै मान्छेहरू हिचकिचाउने कामहरू चाहिँ अब हाम्रो नेपालीहरूले गरिरहनु भएको छ।
नेपालबाट श्रमका लागि जाने मुख्य गन्तव्यमा खाडी मुलुक र दक्षिण पूर्वी एसियाको मलेसिया देखिएको छ। प्रविधिको विकाससँगै श्रमिकलाई सोही अनुसार तालिम उपलब्ध गराउन नसक्दा विदेशमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था विद्यमान छ। तर पछिल्लो समय रोजगारमा जाने मध्ये सिपयुक्त हुनेहरूको संख्या बढ्न थालेको केही सरकारी प्रतिवेदनले देखाएका छन्। श्रम आप्रवासन प्रतिवेदन 2024 का अनुसार विदेश जाने दक्ष जनशक्तिको अनुपात 69% छ। यसबाट आगामी दिनमा युवाहरूले आवश्यक सिप अनुसारको काम पाउने आशा बढ्दै गएको विज्ञहरू बताउँछन्। युवामा सिप र तालिम मामिलाका विज्ञ डाक्टर रमेश पौडेल भन्छन्,
सानोतिनो भए पनि ट्रेनिङ दिएर सिटिबिटीको टाइपको एजुकेसनलाई 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 1.5 वर्ष वा 2 वर्षको ट्रेनिङै भएर पनि दिएर पठाउन सक्ने हुँदाखेरि त्यस्तो जनशक्तिले अहिले आउने रेमिटेन्समा पनि झन्डै धेरै गुणा बढी योगदान गर्न सक्छ। सरकारले चाहिँ यो ट्रेनिङ र भोकेसनल एजुकेसनतिर अलिकति बढी फोकस गर्नुपर्छ भन्ने ढङ्गले 16औं हाम्रो पञ्चवर्षीय योजनाले पनि त्यो कुरा टार्गेट गरेको छ। त्यो योजनाले जसरी लक्ष्य राखेको छ त्यो लक्ष्यलाई भेट्ने गरी अहिलेका मन्त्रालयहरूले काम गर्ने हो भने यो समस्या जुन चाहिँ ठुलो मात्रामा सानो काम गर्नको लागि विदेशी नै जनशक्ति बढ्दो छ त्यो ट्रेन्ड रोकिन सक्थ्यो भन्ने लाग्छ मलाई।
आप्रवासनले नेपालको अर्थतन्त्रमा रेमिटेन्स मार्फत दिएको योगदानलाई सकारात्मक पाटोका रूपमा लिने गरिन्छ, तर त्यसबाट प्रभावित हुँदै आएको सामाजिक संरचना, ब्रेन ड्रेन लगायतका विषयमा भने खासै चर्चा वा चासो व्यक्त भएको पाइँदैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पछिल्लो 5 वर्षमा गरेको अध्ययनमा आर्थिक, राजनीतिक अस्थिरता र सामाजिक कारणले दक्ष जनशक्ति विदेशिने क्रम बढेको देखाएको छ। विदेशिनेहरूमा बेरोजगार मात्र नभएर स्वदेशमै रोजगारमा लागेकाहरू समेत छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कका अनुसार 1823 दरबन्दी मध्ये 800 जना मात्र कार्यरत रहेका छन्। यस्तै नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका मध्ये अधिकांश चिकित्सक विदेशिँदै गएका छन्। सन् 2023मा 2692 जना चिकित्सक दर्ता भएकामा 2318 जना विदेशिएका छन्। सन् 2022मा 1954 र सन् 2021मा 1717 जना चिकित्सक बाहिरिएका छन्। त्यस्तै नर्सिङ क्षेत्रबाट समेत जनशक्ति पलायन हुँदै गएका छन्। नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका 86,000 नर्स मध्ये 52,000 बढी बाहिरिएका छन्। युवा शक्ति विदेशीसँगै स्वदेशमा नवप्रवर्तन, उत्पादकत्व र नेतृत्वलाई विकासलाई कमजोर बनाएको विभिन्न अध्ययनले देखाएका छन्। चिकित्सक तथा नर्सहरूको ब्रेन ड्रेनले स्वास्थ्य क्षेत्रलाई प्रभावित पारिरहेको छ। कृषि, इन्जिनियर, IT लगायत क्षेत्रबाट दक्ष जनशक्ति बाहिरिँदा त्यसले नेपाली बजारमा मानव संसाधनमा अभाव भइरहेको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत रहेका डाक्टर पौडेल भन्छन्,
एउटा त देशमै र हाम्रो कृषि कार्यमा चाहिने जनशक्तिको अभाव भइरहेको छ। त्यसले गर्दा हाम्रा निर्माणका कार्यहरू श्रम शक्ति पर्याप्त मात्रामा नभएर महँगो पर्ने अवस्था छ। दोस्रो समस्या, हामीले जुन खालको पूर्वाधार बनाएका छौँ ती पूर्वाधारहरू ठिक ढङ्गले प्रयोग हुन नसक्ने भए, किनकि हामीले राम्रो बाटो बनायो तर त्यहाँ गुड्ने गाडीहरू चल्ने भएनन्, किनकि त्यहाँ चल्ने मान्छेहरूको संख्या कम हुँदै गएको छ। र तेस्रो सबभन्दा अप्ठ्यारो समस्या चाहिँ जवानी अवस्थाका युवाहरू वा युवतीहरू विदेशी हुँदाखेरि हाम्रो डेमोग्राफिक स्ट्रक्चरमै समस्या आउने देखियो।
मलेसिया, संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Saudi Arabia लगायतका मुलुकमा निर्माण क्षेत्रमा धेरै नेपाली जनशक्ति पुगेका छन्। पछिल्ला वर्षमा रोमानिया, क्रोएसिया, माल्टा, पोल्यान्ड जस्ता देशमा समेत नेपाली श्रमिक जान थालेका छन्। नेपाली युवाहरू जोखिमपूर्ण काममा सहभागी हुने अवस्था अन्त्यका लागि सिप विकासमा ध्यान दिनुपर्ने सरोकारवालाको भनाइ छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश बखती भन्छन्,
वैदेशिक रोजगारमा जाँदाखेरि जुन कामदारको रूपमा मात्रै जाने गरेका थिए, अब तिनीहरूलाई दक्ष जनशक्तिको रूपमा पनि विकास गरेर पठाउनको लागि यस आर्थिक वर्षमा चाहिँ हामीलाई वैदेशिक रोजगार लक्षित पाठ्यक्रम निर्माण गर्ने र त्यो पाठ्यक्रम निर्माण भइसकेपछि अनि तालिम प्रदायक संस्थाहरूको मापदण्ड पाठ्यक्रमले तोक्छ अनि त्यो पाठ्यक्रमले तोकेको मापदण्ड अनुसार संस्थाहरूलाई डेभलप गर्न हामी मापदण्डहरू चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको आन्तरिक रोजगार व्यवस्थापन महाशाखा र वैदेशिक रोजगार व्यवस्थापन महाशाखाले निर्माण गर्दैछ।
देशभित्र पर्याप्त रोजगारी नहुँदा र बढी आम्दानी गर्न सकिने बुझाइमा विदेशी क्रम व्यापक हुँदै गएको देखिन्छ। राज्यका तर्फबाट रोजगारी सिर्जनाका लागि पहल नभएका भने होइन। पछिल्लो पटक श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी 2092 सम्मलाई आन्तरिक रोजगारी प्रवर्तन दशक नै घोषणा गरेको छ। तर यस्ता पहललाई व्यावहारिक रूपमा सफल बनाउनु पर्ने चुनौती भने कायमै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यसैबीच मुलुकमा भित्रने रेमिटेन्स र कुल विदेशी विनिमय सञ्चित बढेको बढै छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिटेन्स आप्रवाह 35.6%ले बढेको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित समेत 19.6%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 8 खर्ब 70 अर्ब रुपियाँ रेमिटेन्स भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2 खर्ब 30 अर्ब रुपियाँले बढी हो। गत आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 40 अर्ब 43 करोड रुपियाँ रेमिटेन्स भित्रिएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा रेमिटेन्स 4.7%ले बढेको थियो। अमेरिकी डलरमा भने 5 महिनामा रेमिटेन्स 29%ले वृद्धि भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको छ। संचार मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री खरेलले निर्वाचनपछि बन्ने संसद र सरकारमा युवाहरूको उल्लेख्य सहभागिता रहने विश्वास व्यक्त गर्नुभयो।
मेरो विचारमा जुन जुन पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो।
यस्तै मन्त्री खरेलले सबै मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अनिवार्य गराउने गरी काम गर्न सूचना प्रविधि विभागलाई निर्देशन दिनुभएको छ। उहाँले मन्त्रालयको सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन सबै मन्त्रालय र निकायलाई कागज रहित बनाउनु पर्नेमा जोड़ दिनुभयो।
राप्रपाका असन्तुष्ट पक्षका नेताहरूले पार्टीको समानुपातिक उम्मेद्वारको सूचीमा अवसरवाद र परिवारवाद रहेको भन्दै सच्याउन माग गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सम्बोधन गर्दै उनीहरूले समानुपातिक प्रतिनिधित्व व्यवस्था नेपालको संविधानले अल्पसंख्यक, पिछडिएका, उत्पीडित तथा विपन्न वर्ग समुदायको राजनीतिक सहभागिता सुनिश्चित गर्नका लागि व्यवस्था गरेको प्रणाली भएको बताएका छन्। तर हालै राप्रपाले सार्वजनिक गरेको समानुपातिक उम्मेद्वार सूचीले सो संवैधानिक मर्म र पार्टीको मूल आदर्शमाथि गम्भीर प्रश्न उठाएको उनीहरूको भनाइ छ। उनीहरूले यसले पार्टीमा लामो समयदेखि योगदान दिँदै आएका नेता, कार्यकर्ता तथा विपन्न र सङ्घर्षशील महिलामाथि गरिएको गम्भीर अन्याय भएको समेत उल्लेख गरेका छन्। यस्तै पार्टीमा निरन्तर योगदान दिएका सङ्घर्षशील, योग्य र वास्तविक अल्पसंख्यक तथा विपन्न वर्गका महिला तथा समुदायलाई न्यायोचित अवसर प्रदान गरियोस् भन्ने उनीहरूले माग गरेका छन्। पार्टीभित्र आन्तरिक लोकतन्त्र, त्याग र योगदानको सम्मान हुने स्पष्ट मापदण्ड लागू गर्नुपर्ने भन्दै उनीहरूले राप्रपा अवसरवाद र परिवारवादबाट मुक्त भई सिद्धान्तनिष्ठ, जनमुखी र भरोसायोग्य राजनीतिक शक्ति बन्नु आजको आवश्यकता रहेको समेत बताएका छन्।
सरकारले गरेको भूमि समस्या समाधान आयोग खारेजीको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि आयोगको बैतडी समितिले काम शुरू गरेको छ। आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि हिजोदेखि पञ्चेश्वर गाउँपालिका 1बाट जग्गा नाप जाँच शुरू गरेको हो। आयोगका जिल्ला अध्यक्ष रमेश पाण्डेले आयोगको नापी टोलीले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले दिएको निवेदनका आधारमा जग्गाको नाप जाँच शुरू गरेको जानकारी दिनुभयो। पञ्चेश्वर गाउँपालिकामा मात्रै 500 बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिएका छन्। नाप जाँचको रिपोर्टपछि थप काम अगाडि बढाइने उहाँले बताउनुभयो। जिल्लामा अहिलेसम्म 3000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले आवेदन दर्ता गराएका छन्। आयोगको जग्गा नाप जाँचको कामले पालिकाभित्र रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या लगत्तै समाधान हुने हुँदा पालिकाको तर्फबाट पूर्ण रूपमा सहयोग रहने गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले बताउनु भएको छ।
काठमाडौँमा आज रेशम सम्मेलन हुने भएको छ। नेपालको रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य अभिवृद्धि हुने र दिगो राष्ट्रिय उद्योगको रूपमा पुनर्स्थापित गर्न सम्मेलनको आयोजना गर्न लागि आयोजकले जनाएको छ। सरकार, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था, लगानीकर्ता, गैर आवासीय नेपाली, विकास साझेदार, किसान सहकारी, उद्यमी तथा निर्यातकर्ताहरूलाई एउटै राष्ट्रिय मञ्चमा एकत्रित गरिने जनाएको छ। हान्डुलुमका अध्यक्ष रोशन कुमार पोखरेलले नेपालमा रेशम उद्योग सञ्चालनमा नरहेको बताउनु भएको छ। रेशम विश्वकै उच्च मूल्य हुने कृषि औद्योगिक उत्पादनहरूमध्ये रहेको जनाएको छ। रेशम उत्पादनले प्रति हेक्टर उच्च आम्दानी, न्यून कार्बन उत्सर्जन, महिलामुखी तथा ग्रामीण रोजगारी, कच्चा पदार्थभन्दा मूल्य अभिवृद्धि भएकाले निर्यात गर्न सकिने जनाइएको छ। यथार्थपरक उत्पादन र मूल्य अभिवृद्धि मोडल अनुसार 22,000 हेक्टर क्षेत्रमा किम्बु खेतीसँगै रेशम किरा पालन, धागो उत्पादन, बुनाई र वस्त्र परिधान निर्माणलाई एकीकृत रूपमा विकास गर्न सकेको खण्डमा वार्षिक 5 खर्ब रुपैयाँ बराबरको आर्थिक मूल्य सिर्जना गर्न सकिने सम्भावना रहेको जनाइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको प्रतिवेदनमा स्थानीय तह अनुसारको गरिबीको दर, गरिबीको विषमता र गरिबीको गहनता, गरिब संख्याको अनुमान गरिएको छ। सार्वजनिक गरिएको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2080 अनुसार स्थानीय तहको गरिबीको दरको विश्लेषण गर्दा 309 वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444 वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत भन्दा बढ़ी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। महँगी विरुद्ध इरानमा सुरु भएको प्रदर्शनले उग्र रूप लिँदै गएको छ। विगत केही वर्ष यताकै सबैभन्दा गम्भीर मानिएको सरकार विरोधी प्रदर्शनका क्रममा अहिलेसम्म कम्तीमा 48 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 8 जना बालबालिका छन्। प्रदर्शनका क्रममा 14 सुरक्षाकर्मीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय इरानमा दैनिक उपभोक्ता वस्तुको मूल्य आकाशिएको र बेरोजगारी बढेपछि नागरिकहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले आर्थिक सुधारसँगै राजनीतिक स्वतन्त्रताको समेत माग गरिरहेका छन्। प्रदर्शन चर्केपछि इरानी अधिकारीहरूले राजधानी तेहरान सहित देशका प्रमुख सहरहरूमा इन्टरनेट र टेलिफोन सेवा काटिदिएका छन्। सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले सरकार विरोधी प्रदर्शनकारीहरूलाई समस्या निम्त्याउने र अमेरिकी राष्ट्रपतिलाई खुसी पार्ने बन्दुकधारीहरूको समूहका रूपमा चित्रित गर्नुभएको छ। प्रदर्शनकारीहरूले इस्लामिक गणतन्त्रको अन्त्यको आह्वान गर्दै राजतन्त्र पुनर्स्थापनाको माग गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि भएको अभ्यास खेलमा नेपाल स्कटल्याण्डसँग 27 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा स्कटल्याण्डले दिएको 184 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 52 रन बनाइन्। कविता कुँवरले 29, कप्तान इन्दु वर्माले 28 र कविता जोशीले 22 रन जोडिन्। स्कटल्याण्डका लागि डार्सी कार्टरले 3 ओभरमा 15 रन खर्चेर 3 विकेट लिइन्। क्याथरिन ब्रेस, ओलिभिया बेल र चोल अवेलले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। उसका लागि ब्रेसले 28 बलमा अविजित 62 रन बनाइन्। नेपालका लागि रुबिना छेत्री र कविता कुँवरले 2-2 विकेट लिइन्। ग्लोबल छनौटका खेलहरू आगामी बुधबारदेखि शुरू हुँदैछ।
थाइल्याण्डमा हुने साफ फुटसल च्याम्पियनसिप खेल्ने जाने नेपालको पुरुष तथा महिला फुटसल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेको हो। जनवरी 13 र 26 सम्म सञ्चालन हुने च्याम्पियनसिप पहिलोपटक आयोजना हुन लागेको हो। पुरुष फुटसल टिमले यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेले पनि महिला टिमले पहिलोपटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेल्न लागेको हो। पुरुष टिमको मुख्य प्रशिक्षकमा अनिल बहादुर गुरुङ छन् भने कप्तानमा विजय श्रेष्ठ छन्। यस्तै महिला टिमको मुख्य प्रशिक्षकमा विक्रम महर्जन र कप्तानमा दिपा राई छिन्। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश, मालदिप्स, भुटान, पाकिस्तान र श्रीलङ्का गरी दक्षिण एसियाका सातै देशको सहभागिता छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। साथै दक्षिण पश्चिम बंगालको खाडीमा विकसित न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी पहाड़ी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस र लुम्बिनी प्रदेशका तराई भूभागमा होसो कोहिरो रहनुका साथै बाँकी तराई भूभागका थोरै स्थानहरूमा होसो लागेको छ।
हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।